गोरखा दुःख निवारक सम्मेलनद्वारा आयोजना गरिने वार्षिक नेपाली नाटक प्रतियोगिताबारे दर्शक साथै प्रतियोगीहरूलाई विशेष जानकारी गराउँदै नाटक उपसमितिका अध्यक्ष पेम्बा बम्जन अनि संयोजक मेनुका प्रधानले यस प्रकार प्रतियोगीहरूलाई जानकारी गराएका छन्।
नमस्कार, म पेम्बा बम्जन, गोर्खा दुःख निवारक सम्मेलन दार्जिलिङको नाटक उपसमितिको अध्यक्ष र मसित आज यहाँ हुनुहुन्छ श्रीमती मेनुका प्रधान, नाटक उपसमितिको संयोजक, साथै मेरो बायाँतर्फ हुनुहुन्छ श्रीमती कमला लेप्चा, उहाँ गोदुनिसाको भाइस प्रेसिडेन्ट हुनुहुन्छ। र आज विशेष यहाँहरूको समक्ष हामी उपस्थित हुनुको मुख्य कारण चाहिँ के हो भने नेपाली नाटक, पाँचौँ नेपाली नाटक गोदुनिसाले वर्षेनी आयोजना गर्दै आएको नेपाली नाटक पाँचौँ यस वर्ष अब हामी यो सेप्टेम्बर महिनामा यसको प्रतियोगिता आरम्भ हुनेवाला छ र यसको निम्ति हामीले डेटहरू सबै तयारी गरिसकेका छौँ र तपाईँको समक्ष यो मुख्य यो एउटा सूचना लिएर उपस्थित भएका छौँ। र यो पाँचौँ नेपाली नाटक प्रतियोगिता जसको आवेदनको अन्तिम दिन 31 अगस्त राखिएको छ। यही महिना 31 अगस्तसम्म तपाईँहरूले आवेदन पत्र बुझाइसक्नु भएको छ र त्यस पछाडि हामी नाटक प्रतियोगिता आरम्भ गर्नेछौँ 18 सेप्टेम्बरदेखि। अनि 18 सेप्टेम्बर अथवा नाटकमा भाग लिनेको सङ्ख्या धेरै भयो भने 17बाट पनि सुरु हुनेछ र जे भए पनि हामी 22 सेप्टेम्बरको दिन हाम्रो फाइनल सम्पन्न हुनेछ पाँचौँ नेपाली नाटक प्रतियोगिताको। र तपाईँहरूलाई विशेष विदितै छ त्यो के भने दार्जिलिङमा नाटक हराइसकेको थियो र यो हराइसकेको नाटकलाई जिउँदो राख्नुपर्छ भनेर हामी सबैले सल्लाह गरेर 2019मा गोदुनिसाले आँट गरेर नै नाटक प्रतियोगिता आरम्भ गरेको हो। किनभने आजकल नाटक गर्नुको निम्ति जोसुकैले आँट गर्दैनन् र निकै समय लाग्छ र निकै परिश्रम पनि लाग्छ, साथै धेरै पैसाको पनि खर्च हुन्छ। त्यसले गर्दा गोदुनिसाले तर यो नाटकलाई हामीले यसरी हराउन दिनु हुँदैन, यसलाई बचाएर राख्नुपर्छ भनेर सबैले सल्लाह गरेर 2019देखि हामीले नाटक प्रतियोगिता आरम्भ गरेका हौँ। र तपाईँहरू धेरै धेरै पार्टीले, धेरै धेरै दलहरूले भाग लिइसक्नु भएको छ अहिलेसम्म र यसमा हामी साह्रै खुसी छौँ कि जम्मै दलहरू जो चाहिँ सहरदेखि बाहिर कमान बस्ती कुना काप्चामा पनि हुनुहुन्छ, सिलगढी कालिम्पोङतिर पनि हुनुहुन्छ, उहाँहरूले पनि भाग लिइदिएर हामीलाई हाम्रो जुन चाहिँ प्रोत्साहन थियो आयोजकको, त्यसलाई ठुलो सहायता पुगेको छ र हामी प्रोत्साहित छौँ। यस वर्ष पनि हामी यसरी नै यो नाटकलाई निरन्तरता दिन आरम्भ गरिरहेका छौँ। र विशेष म सबै आयोजकको तर्फबाट विशेष जम्मै नाटक प्रेमीहरू, नाटक मन पराउनेहरू, नाटकमा अभिनय गर्न चाहनेहरू, कलाकारहरू त भित्रभित्रै कलाकार जन्मिरहेको हुन्छ, तर कलाकारले आफ्नो कला प्रदर्शन गर्ने मौका पाउनुपर्छ र हामी सबै सबै कलाकारहरूलाई यो एउटा सुनौलो मौका दिन चाहन्छौँ। किनभने एउटा कलाकारले जतिकै ठुलो कला भए पनि, उसकोमा कलाको जति ठुलो उसकोमा महत्त्व भए पनि यदि उसले मञ्चमा आफ्नो कला देखाउन पाएन भने, प्रदर्शन गर्न पाएन भने उसको कला त्यसै व्यर्थ भएर जान्छ। त्यसै गरेर हामीले देख्यौँ विगत वर्षहरूमा हाम्रो नाटककारहरू पनि धेरै नाटक लेख्न छोडिसकेका हामीले पायौँ। हाम्रो नाटक निर्देशन गर्ने निर्देशकहरू पनि धेरै नै अल्छी भइसकेको हामीले थाहा पायौँ, किनभने बिचमा कहीँ पनि नाटक हुने मौका भएन, कसै पनि नाटक प्रदर्शन गरिने स्थान भएन र यो मौका नपाएकोले पनि हाम्रो कलाकारहरू त्यसै हराएर गइरहेको हामीले पाइरहेका छौँ। र अब यसो हुन नदिउँ र हाम्रो यो नाटक जुन चाहिँ हामीले इतिहास हेर्यौँ भने 70-80को दशकमा दार्जिलिङमा नाटकको जुन चाहिँ चरम सीमा पुगेको थियो, त्यो नाटकको सीमालाई हामीले फेरि फर्काएर ल्याउँ भनेर हामीले सोच गऱ्यौँ। र थुप्रै थुप्रै हाम्रा दर्शकहरू छन् जसले चाहिँ नाटक अति नै मन पराउँछन्, ती दर्शकहरू पनि नियास्रो भए, किनभने राम्रो नाटक हेर्नै पाएनन् र धेरै धेरै वर्षसम्म यो आन्दोलनको पछाडिसम्म नाटकहरू मञ्च हुनु पाएनन्। त्यसले गर्दाखेरि नाटककारहरू, नाटकका कलाकारहरू र उहाँहरू सबैले घरमा चुप्प लागेर बस्नु पर्यो र त्यो अवस्था नहोस् र नाटक यसरी हराएर नजाओस् र हाम्रो नाटक हेर्ने दर्शकहरूले पनि त्यो सुन्दर पहिले 80-90 को दशकमा भएको नाटक जस्तो त्यो सुनौलो दिनहरू हेर्न पाओस् भनेर नै गोदुनिसले यो वर्षेनी कोसिस गरेर आफ्नो पैसा लगाएर यो नाटक प्रतियोगिता आरम्भ गरिरहेको छ। र यस वर्षको पनि हामीले तपाईँहरूलाई भनिसक्यौँ, यस वर्ष पनि सबै फर्महरू तयार भइसकेको छ र नियमावलीहरू प्राय जम्मै पहिलेको वर्षहरूमा जुन चाहिँ राखिएको थियो त्यही राखिएको छ। र गोदुनिसको अफिसमा यो नाटकको आवेदन पत्र फर्म र त्यसको नियमावलीहरू, नाममा के के नियमावलीहरू छन् त्यसको जम्मै बेहोरा तपाईँले गोदुनिसको अफिसमा पाउनुहुन्छ, जुन तपाईँ कुनै पनि समयमा बिहान 10 बजीदेखि बेलुका 5-6 बजीसम्म कुनै पनि समयमा गोदुनिसको कार्यालय अफिसमा आउनुभयो भने त्यो तपाईँले पाउन सक्नुहुन्छ। त्यहाँ तपाईँले नाटकमा कसलाई सम्पर्क राख्नुपर्ने अथवा कसित फोन गर्नुपर्ने इत्यादि जम्मै लेखिएको छ र साथै तपाईँले नाटकको विवरणहरू पनि त्यहाँ पाउन सक्नुहुनेछ। र यो सबै गरेर हामी आशा गर्छौँ तपाईँहरू जो पनि पोहोरको साल त्यसको अगाडिको सालहरू 2019देखि तपाईँहरूले नाटक गरिरहनु भएको छ, तपाईँहरू सबै फेरि एकपल्ट जाँगर चलाएर तपाईँहरू निस्किनुहोस्। अब हातमा 1.5 महिना हातमा छ, 1.5 महिना प्राय समय प्रशस्तै छ भन्नुपर्छ। र तपाईँहरू आउनुहोस्, तयार भएर आउनुहोस् नाटक लिएर। र यो नाटक तपाईँहरूले पहिले जस्तै नियमवाली छ, यो नाटक लिएर तपाईँहरू यहाँ आउनुहोस् र तपाईँको प्रदर्शनी हामी सबैले हेर्न पाऊँ, हाम्रो दर्शकहरूले पनि तपाईँहरूको अभिनयहरू हेर्न पाओस् भन्ने हामीले सोचेका छौँ। र विशेष नाटकमा हामीले नगद पुरस्कार राखेका छौँ सधैँ जस्तो। विजेताले 40,000, उपविजेता नम्बर 2 नम्बरले रनर्स अप जो हुन्छ उसले 25,000, त्यस पछाडि 10,000, अनि दुईजनालाई सान्त्वना पुरस्कार पनि हामी दिन्छौँ। फोर्थ फिफ्थ यदि भएछन् भने त्यसलाई पनि हामी सान्त्वना पुरस्कार 5,000 को रूपमा दिन्छौँ। त्यसबाहेक श्रेष्ठ नाटककार, श्रेष्ठ निर्देशक, श्रेष्ठ पुरुष कलाकार अनि श्रेष्ठ स्त्री कलाकार जम्मैलाई पनि हामी नगद पुरस्कार राखेका छौँ। र यसो गरेर हाम्रो ध्येय हो नाटकलाई अगाडि बढाउने र हाम्रो दर्शकहरू पनि धेरै दिनदेखि नाटकको तृष्णा मेट्न पाएका छैनन्, ती दर्शकहरूलाई पनि नाटकको तृष्णा मेट्ने एउटा मौका होस्। र त्यसै कारण हामीले नाटकमा कुनै शुल्क पनि नलिने चाँजो मिलाएका छौँ र शुल्क पनि लिने छैनौँ। र यो जम्मै गरेर मलाई मेरो पनि विशेष गोदुनिसको तर्फबाट तपाईँहरू सबैलाई अनुरोध छ, नाटक कलाकार, नाटक अभिनय गर्नेहरू तपाईँहरू सबैलाई, नाटक टोलीका नेताहरू तपाईँहरू सबैलाई विशेष अनुरोध छ, तपाईँले आफ्नो टोलीलाई जम्मा गरेर नाटक तयार गरेर आउनुहोस्। गोदुनिसको मञ्चमा तपाईँहरूलाई हामी स्वागत गर्छौँ। र नाटकको परिणाम जेसुकै भए पनि नाटकको परिणाम त एउटा नाटकको नियम मात्रै हो, किनभने प्रतियोगिता भएपछि कुनै प्रतियोगिता कसैले जित्ने, कसै दोस्रो नम्बरमा आउने, कसै तेस्रो नम्बरमा आउने एउटा नियमै छ। र जेसुकै होस् तपाईँको प्रदर्शनी राम्रो हुनुपर्छ, त्यो हाम्रो दर्शकले तपाईँलाई मन पराइरहेको हुन्छ। र मलाई लाग्छ तपाईँहरूलाई सायद यस वर्ष पनि अघिल्लो वर्षहरूमा झैँ तपाईँहरूले जसरी टोली लिएर आएर यो नाटक प्रतियोगितामा भाग लिनुहुन्छ र गोदुनिसको यो प्रयासलाई तपाईँहरूले जुन चाहिँ सहायता गर्नुभएको छ, यस वर्ष पनि त्यसरी नै तपाईँहरूले सहायता गर्नुहुनेछ र टोली लिएर आउनुहुन्छ भन्ने मैले सोचेको छु। र तपाईँहरूलाई फेरि पनि म गोदुनिसमा स्वागत गर्दछु। नाटकको टोली लिएर कृपया आउनुहोला।
नमस्कार, म मेनुका प्रधान, नाटक उपसमितिको संयोजक। यहाँहरूलाई अहिले हाम्रो अध्यक्षज्यू नाटक उपसमितिका पेम्बा बम्जनज्यूले सबै कुरा भनिहाल्नुभयो। अनि म यहाँहरूलाई एउटा निवेदन गर्न चाहन्छु, नाटककार, निर्देशक, कलाकारहरूलाई सबैको मनमा इच्छा हुन्छ आफूमा भएको कला देखाउने। अनि हाम्रा कलाकारहरू कमान बस्ती सहरमा जहाँ तहीँ छन्, तर उनीहरूले एउटा मञ्च पाएको हुँदैन। र गोर्खा दुःख निवारक सम्मेलनले नाटक कलाकारहरूलाई एउटा ठुलो मञ्च दिएको छ, जसमा चाहिँ तपाईँहरूले आफ्नो कला देखाउन सक्नुहुनेछ। हामी पनि अगाडि गोर्खा दुःख निवारक सम्मेलनकै मञ्चबाट नै आएका हौँ। यहीँबाट नै हामीलाई टेवा दिएर, हामीलाई अवसर दिएर नाटकहरू गर्दै आयौँ, अहिलेसम्म पनि हामी छौँ। अनि तपाईँहरूलाई पनि प्रोत्साहनको स्वरूप म भन्न चाहन्छु कि गोर्खा दुःख निवारक सम्मेलनले नाटक विधा हराउँदै गएको महसुस गरेर यो आयोजन गरेको छ। र प्रतियोगिता प्रतियोगिता नै हो, तर तपाईँहरूले आफ्नो राम्रोसितले प्रदर्शन गर्न सक्नुभयो, मञ्चन गर्न सक्नुभयो आफ्नो प्रतिभा भनेदेखिलाई तपाईँहरूले अवश्य जित्न सक्नुहुनेछ। र आफ्नो आफ्नो टोली लिएर तपाईँहरूले आउनुहोस् गोर्खा दुःख निवारक सम्मेलनमा अनि आफ्नो जुन कला छ त्यो प्रदर्शन गर्नुहोस्। नाटककारले पनि राम्रो स्क्रिप्ट लेखेर राम्रोसितले गराउनुहोस् अनि निर्देशकले पनि त्यस्तै प्रकारले निर्देशन गर्नुहोस्। अनि कलाकारहरू त जहिले पनि उत्सुक भएर नै बसेका हुन्छन् अनि जस्तो निर्देशकले मार्गदर्शन गर्यो उनीहरूले पनि त्यसरी नै अभिनय गर्ने गर्छन्। र तपाईँहरूले आफ्नो कला प्रदर्शन गर्नु चाहनुहुन्छ अथवा इच्छा छ भनेदेखिलाई अवश्य पनि नेपाली नाटक प्रतियोगितामा भाग लिएर आउनुहोस् भन्ने म निवेदन गर्दछु। अनि दर्शकवर्ग, विशेष दर्शकवर्ग नभइकन कलाकारहरू शून्य हुन्छ, किनभनेदेखि दर्शक त हुनैपर्छ प्रोत्साहनको लागि पनि। अनि दर्शकले पनि धेरै भयो नाटक नहेरेको र दर्शक वृन्दलाई पनि हामी आएर नाटक हेरिदिनुहोस् भनेर निवेदन गर्दछौँ। अनि त्यसै कारण हामीले यो निःशुल्क राखेका छौँ, कुनै यसमा टिकटहरू छैन र तपाईँहरूले आएर आनन्द दिन सक्नुहुनेछ, नाटकको आनन्द उठाउन सक्नुहुनेछ। र जति पनि टोलीहरू हुनुहुन्छ, उत्सुक टोलीहरू, उहाँहरूको लागि यहाँ गोदुन्सेको अफिसमा फर्म पाउनुहुनेछ, आवेदन पत्र, त्योसितै नियमावली पनि छ। अनि तपाईँले आउनुहोस्, त्यो लिएर जानुहोस्। अनि त्यो बुझाउँदा स्क्रिप्ट सँगसँगै तपाईँले 1000 रुपियाँ चाहिँ शुल्क तिर्नुपर्नेछ। र यसमा विशेष फर्स्ट, सेकेन्ड, थर्डलाई 40,000, 25,000, 10,000 गरेर नगद पुरस्कार दिइनेछ पुरस्कार स्वरूप। अनि दुईवटा नाटकहरू छन् भने पनि उनीहरूलाई पनि सान्त्वना पुरस्कार दिइनेछ। अनि नाटककार, श्रेष्ठ नाटककार, श्रेष्ठ निर्देशक, श्रेष्ठ नायिका, श्रेष्ठ नायक उहाँहरूलाई पनि हामीले नगद पुरस्कार दिने प्रथा राखेका छौँ। र उहाँहरूको प्रोत्साहनको निम्ति र तपाईँहरू सबैले आएर आफ्नो टोली ल्याउनुहोस्, नाटककार निर्देशकले, अनि दर्शकवृन्द पनि आएर यो नाटकको आनन्द उठाउनुहोस्। नेपाली नाटक प्रतियोगिता जो चाहिँ भइरहेको छ 18 सेप्टेम्बरदेखिको 22 सेप्टेम्बरसम्म, 22 सेप्टेम्बर चाहिँ फाइनल हुनेछ। र तपाईँहरूलाई हामी निवेदन गर्दछौँ र आग्रह पनि गर्दछौँ र आएर कलाकारहरूको पनि दर्शकवृन्दले अब प्रोत्साहन स्वरूप उनीहरूलाई उत्साह दिनुहोस् र कलाकारहरू पनि आफ्नो कला प्रदर्शन गर्नुहोस् भनी निवेदन गर्दछु। धन्यवाद।